नमस्ते। नेपालको सबैभन्दा खास चिनारी के होला? धेरैजनाले भन्नुहुन्छ यहाँको विविधता हो। आज हामी जनगणना 2078 को तथ्याङ्कभित्र पसेर हाम्रो देशको यही विविधताको गहिराईलाई नाप्ने कोसिस गर्दैछौँ।
ल, यो विश्लेषण सुरु गर्नुभन्दा पहिले एउटा सानो प्रश्न। के कसैलाई थाहा छ नेपालमा कति जात जाति बसोबास गर्छन्? सोच्नुहोस् त। यो केवल एउटा नम्बर मात्रै होइन, यो त हाम्रो देशको सामाजिक बनोटको कथा सुरु गर्ने एउटा चाबी हो।
142 हो, नेपालमा 142 जात जातिको बसोबास छ। यो कुनै सानो संख्या होइन है। यसले त के देखाउँछ भने नेपाल साँच्ची नै एउटा सांस्कृतिक मोजाइक हो, जहाँ हरेक टुक्राको अर्थात् हरेक जातिको आफ्नै छुट्टै पहिचान, संस्कृति र परम्परा रहेको छ।
ल, आज हामी यो विषयलाई कसरी हेर्छौँ त? हामी सबैभन्दा पहिले नेपालको समग्र जातीय चित्रबाट सुरु गर्नेछौँ, त्यसपछि प्रमुख समुदायहरू को को हुन् भनेर हेर्नेछौँ, अनि सातै प्रदेशको एउटा सानो यात्रा गर्नेछौँ र अन्त्यमा यही विविधताले हाम्रो राष्ट्रिय एकतालाई कसरी बलियो बनाएको छ भन्ने बारे कुरा गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी पुरै देशको जनसाङ्ख्यिकीय अवस्था कस्तो छ त्यसको एउटा ठूलो तस्बिर हेर्नेछौँ।
जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 पुगेको छ। तर यो विशाल जनसङ्ख्यालाई एउटा सिङ्गो समूहको रूपमा हेर्न मिल्दैन, किनभने यही जनसङ्ख्याभित्र ती 142 फरक फरक पहिचानहरू रहेका छन्।
अब यही जनसङ्ख्यालाई महिला र पुरुषमा बाँडेर हेर्दा एउटा चाखलाग्दो कुरा देखिन्छ। नेपालमा महिलाको जनसङ्ख्या पुरुषको भन्दा अलिकति बढी छ, करिब 51%। यो सानो देखिने तथ्याङ्कले पनि हाम्रो समाजको गतिशीलता र काम गर्ने बजारमा ठूलो असर पारेको हुन्छ।
अब अलिकति गहिराईमा जाउँ। राष्ट्रिय जनसङ्ख्या त हामीले हेर्यौँ, तर त्यो जनसङ्ख्या बनाउने मुख्य जातीय समूहहरू को को हुन् त? ल, अब त्यसलाई नजिकबाट हेरौँ।
यो तालिकामा हेर्दा के देखिन्छ भने नेपालमा कुनै पनि एउटा जातिको बहुमत छैन। सबैभन्दा ठूलो समुदाय क्षेत्री हो, जसको जनसङ्ख्या 16.45% छ। त्यसपछि क्रमशः पहाडी ब्राह्मण, मगर, थारू र तामाङ आउँछन्। रमाइलो कुरा के छ भने यी शीर्ष 5 समुदायले नै देशको कुल जनसङ्ख्याको झन्डै आधा हिस्सा ओगटेका छन्।
अब शीर्ष 3 समुदाय यानि क्षेत्री, पहाडी ब्राह्मण र मगरको जनसङ्ख्यालाई हेरौँ न। यहाँ स्पष्ट देखिन्छ कि क्षेत्री समुदायको जनसङ्ख्या अरू दुईको तुलनामा निकै धेरै छ। यसले पनि राष्ट्रिय स्तरमा उनीहरूको सामाजिक प्रभाव कस्तो छ भन्ने कुराको संकेत दिन्छ।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा रमाइलो खण्डमा प्रवेश गर्दैछौँ। अब सुरु हुन्छ हाम्रो सातै प्रदेशको यात्रा, जहाँ हामी भूगोल अनुसार संस्कृति र समाज कसरी फरक फरक हुँदै जान्छ भनेर हेर्नेछौँ। हाम्रो यात्रा सुरु गरौँ पूर्वी नेपाल अर्थात् प्रदेश 1बाट। यो प्रदेश खास गरी किराँती संस्कृतिको केन्द्र हो, जहाँ राई र लिम्बू समुदायको बाहुल्यता छ। यहाँको संस्कृतिमा साकेला र चासोक तङनाम जस्ता पर्वहरू गहिरोसँग जोडिएका छन्, जसले यो क्षेत्रलाई एउटा छुट्टै मौलिक पहिचान दिएको छ।
अब लागौं मधेस प्रदेशतिर। नामले नै थाहा हुन्छ यहाँ मधेसी संस्कृतिको गहिरो प्रभाव छ। छठ पर्व त यहाँको जीवनशैलीको अभिन्न अङ्ग नै हो। सँगसँगै ईद र होली पनि उस्तै उल्लासका साथ मनाइन्छ। अनि मैथिली र भोजपुरी जस्ता भाषाहरूले यहाँको सांस्कृतिक माहौललाई झनै जीवन्त बनाएका छन्।
अब पालो बागमती प्रदेशको, जसको मुटु हो काठमाडौँ उपत्यका। र काठमाडौँ भन्नासाथ नेवार संस्कृति आइहाल्छ। यहाँका इन्द्रजात्रा, गाईजात्रा जस्ता पर्वहरू त विश्वमै चर्चित छन्। तर यति मात्रै होइन, तामाङ समुदायले मनाउने सोनम लोछारले पनि यहाँको सांस्कृतिक विविधतामा अझै धेरै रङहरू थपिदिएको छ।
अब हामी पुग्यौं गण्डकी प्रदेशमा। यो प्रदेश गुरुङ र मगर समुदायको घर हो भन्दा फरक पर्दैन। उहाँहरूको रीतिरिवाज र लोहोछार पर्व यहाँको मुख्य सांस्कृतिक चिनारी हो। अनि गण्डकी प्रदेशको कुरा गर्दा प्रसिद्ध थकाली खाना र संस्कृतिको कुरा छुटाउनै मिलेन, होइन त?
ल, अब जाउँ लुम्बिनी प्रदेश। यहाँ प्रवेश गर्ने बित्तिकै थारू संस्कृतिको गहिरो छाप महसुस हुन्छ, खास गरी माघी पर्वको समयमा। र लुम्बिनी प्रदेशको अर्को महत्त्वपूर्ण पाटो के हो भने यो भगवान बुद्धको जन्मस्थल पनि हो। त्यसैले यो ठाउँ विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि एउटा पवित्र तीर्थस्थल हो।
अब हाम्रो यात्राले हामीलाई कर्णाली प्रदेश पुर्याएको छ। यो एउटा यस्तो ठाउँ हो जहाँ आधुनिकताको होडबाजीभन्दा
परम्परागत जीवनशैलीको महत्व ज्यादा छ। यहाँको जीवनशैली प्रकृतिसँग एकदमै नजिक छ अनि यहाँको लोकसंगीत र नृत्यमा त साँच्चै कर्णालीको आत्मा नै बोल्छ। यो भनेको सादगीभित्र लुकेको एक अद्भुत सौन्दर्य हो।
र हाम्रो प्रदेश यात्राको अन्तिम गन्तव्य हो सुदूरपश्चिम प्रदेश। यो क्षेत्र देउडा नाचको ऊर्जा र गौरा पर्वको आस्थाले सधैँ गुन्जायमान रहन्छ। यहाँको समाजमा जुन बलियो सामुदायिक भावना छ र जुन मौलिक परम्पराहरू छन्, त्यसले यो प्रदेशलाई एउटा बेग्लै र विशिष्ट पहिचान दिएको छ।
सातै प्रदेशको यो यात्रा त हामीले गर्यौं। अब यी सबै फरक फरक रङहरूलाई एउटै धागोमा कसरी उनिएको छ? हाम्रो अन्तिम खण्डमा हामी यही विविधताले कसरी राष्ट्रिय एकताको बलियो कपडा बुनेको छ त्यसबारे कुरा गर्नेछौँ।
यो भनाइले हामीले अहिलेसम्म गरेको कुराको सारलाई एकदमै राम्रोसँग समेट्छ। हाम्रो विविधता भनेको हामीलाई छुट्याउने कुरा होइन, बरु यो त हाम्रो सबैभन्दा ठूलो शक्ति हो। हरेक प्रदेशको आफ्नै मौलिकपनले नै सिङ्गो नेपाललाई अझ बलियो बनाएको छ।
त्यसो भए आजको यो पूरा चर्चाबाट हामीले के बुझ्यौँ त? मूल कुरा तीनवटा छन्। पहिलो, नेपाल 142 जात जातिको एउटा सुन्दर बगैँचा हो। दोस्रो, हरेक प्रदेशको आफ्नै सामाजिक र सांस्कृतिक पहिचान छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो विशाल विविधता नै हाम्रो राष्ट्रिय एकताको जग हो, विभाजनको कारण होइन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। आजको संसारमा जहाँ सबैतिर एकै किसिमको संस्कृति हावी हुँदैछ, यस्तो अवस्थामा नेपालले आफ्नो यो 142 रङको इन्द्रेणी जस्तो पहिचानलाई जोगाएर भविष्यको बाटो कसरी तय गर्ला? हो, यही प्रश्नको जवाफमा नै हाम्रो भोलिको नेपालको तस्बिर लुकेको छ। धन्यवाद।